नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बालेन शाहले क्रम भङ्ग गर्ने क्रम न्यायालयसम्म पुगेको छ। न्यायालयले नयाँ प्रधान न्यायाधीश पाएको छ। 2092 सालसम्म केपी ओलीले लगभग न्यायालयमा एक प्रकारको सिन्डिकेट खडा गरेका थिए भन्ने अघोषित कुरा बाहिर आएको थियो। सपना प्रधान मल्ल अहिले प्रधान न्यायाधीश भएको भए यिनी पछि हुने र 92-93 सालसम्मको प्रधान न्यायाधीशको सेटिङ मिलिसकेको थियो। बालेन शाहले त्यो सबै कुरा भत्काइदिए भनेर यति बेला चर्चा चलिराखेको छ। तर न्यायालयको प्रधान न्यायाधीशको नयाँ प्रधान न्यायाधीशको प्रवेश सँगसँगै न्यायालयमा एक प्रकारले बारले चाहिँ आन्दोलन गरिराखेको छ, लालटिन बालेर कर्मचारीहरूले रिट दर्ता नगरिदिँदाखेरि अथवा उनीहरू गायब हुँदाखेरि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले रिट दर्ता गर्न जब आदेश दिन्, त्यसपछि रिट दर्ता गर्ने कार्यालयमा कर्मचारीहरू नै थिएनन्। यस्तो स्थितिबाट न्यायालयमा एक प्रकारले कित्ताकार जस्तो देखिएको छ। यद्यपि सपना प्रधान मल्लले 20 दिनका लागि बिदा लिइन्, अब सायद उनी सेफ ल्यान्डिङतिर लागिन् होला। बालेन शाहले गरे के भनेर प्रश्न गर्ने पनि छन्, बालेन शाहले थुप्रै गरे भन्ने पनि छन्। अब के गरे त? आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ पत्रकार सूर्य नेपालसँग यी सबै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
बालेन शाहले के गरे भन्ने पनि छन्, बालेन शाहले थुप्रै गरे भन्ने पनि छन्। तपाईँ चाहिँ केमा पर्नुभयो? बालेन शाहले थुप्रै गरे भन्नेमा पर्नुभयो कि बालेन शाहले के गरे भनेर प्रश्न गर्नेमा पर्नुभयो?
होइन, म पर्नु नपर्नुसँग मेरो सवाल भएन, आम जनताको सवाल हो र परिवर्तनको सवाल हो। मुलुक परिवर्तनको दिशातर्फ नागरिकले जब अनुमोदन गरेपछि, परिवर्तनलाई सम्बोधन गरेपछि, 2/3 दिएर सम्बोधन गरेपछि अब त्यो पुराना ती चाहिँ मलाई खाक्सी परेका कुराहरू निकालेर चाहिँ टाङ अडाउने काम गर्नु हुँदैन। देश नयाँ प्रविधिमा गयो, युग अनुसार गयो, नयाँ जीवन लिएर चाहिँ मुलुक चाहिँ अब मुलुकले एउटा राहत दिने हिसाब किताबको परिकल्पना गरेर अगाडि बढ्यो। युवा जमातको हातमा मुलुक चाहिँ हातमा परेको छ र परिवर्तनतर्फ उन्माद भएको छ। यो परिस्थितिमा परम्परा तोडियो, परम्परा भत्काउने को पहिले? तपाईँको 5 बजे 12 बजे सम्झौता गरेर आउँदा आउँदै राजा ज्ञानेन्द्रसँग चाहिँ मतलब 5 बजे सहमति हुँदा राजालाई चाहिँ जीवनभर चाहिँ मलाई के त भन्दाखेरि संवैधानिक पद दिने भनेर एकातिर निर्णय गर्ने, त्यस पछाडि चाहिँ मलाई के त भन्दा राजालाई ढाँटेर हटाउने, पद भङ्ग त्यहाँ भयो भएन, क्रमभङ्ग भयो भएन त्यहाँ। अब क्रमभङ्ग गर्न त चाहिँ हिजोका राजनीतिक दल हुन्। बालन त नयाँ चाहिँ मलाई उचाइमा हिँडेको, नयाँ चाहिँ मलाई के त भन्दाखेरि एजेन्डा लिएर हिँडेको, अहिलेको प्रविधियुक्त प्रविधि मैत्री चाहिँ मतलब तपाईँको युगलाई अङ्गीकार गरेको अहिलेको वर्तमान सरकारले। यसलाई क्रमभङ्ग भयो भन्न चाहिँ मलाई चाहिँ उचित हो लाग्दैन। किन भन्दा राजनीतिक दलका झोलेहरू तपाईँको न्यायालयमा भर्ती भएका थिए, बार त्यसैमा चाहिँ मतलब अहिले घन्टी बजाउने के अरे तपाईँको लालटेन बाल्नेहरू सायद त्यही अन्तर्गत पर्लान्। किन भन्दाखेरि जब यो बुझ्नुपर्छ नि, जब चाहिँ वर्गीय सङ्गठनहरू राजनीतिक दलका भातृ सङ्गठनहरूलाई चाहिँ मतलब तपाईँको बालेन सरकारले चाहिँ मतलब फ्याँक्ने काम गर्यो, शिक्षक सङ्घ फ्याँक्यो, शिक्षक सङ्गठन फ्याँक्यो र एउटा वर्गीय हितको एउटा मात्रै युनियन राख्ने भनेर चाहिँ जुन परिकल्पना गरेको छ, अब क्रमभङ्ग भन्ने सवाल आउँछ र यहाँ। यो त उसको व्यवहारले नै देखाउँछ कि अब सपना मल्ल प्रधान त्यहाँ चाहिँ मतलब क्रमशः हुने अवस्थै भएन। अब त्यहाँ त मूल्याङ्कनका आधारमा जान्छ भन्ने कुरो त उनको आफ्नो क्रियाकलापले नै हिजोदेखि देखाइरहेको विषय हो नि त।
त्यसैले गर्दा यो रोइलो गर्नु बेकार छ, किन प्रविधि मैत्रीमा अब गएको छ मुलुक, मुलुकले धेरै परिवर्तन मागेको छ। भ्रष्टाचारले डुङडुङती गनाएका, ऊ एउटा सांसदले भनेन, सदनमै भन्यो त, 36 वर्षदेखि ननुहाएर बसेकाहरू आज हामी साबुन पानी लिएर आउँदा नुहाउनुपर्छ भनेर हामीलाई सिकाउने के छ बेच्न बाँकी रहेको? बालेन शाहको स्ट्याटस हेर्नुहोस्, के बेच्याउन तिमीहरूले यो मुलुकमा? युवा युवती बेचेनौ कि, नेपालको धरती बेचेनौ कि, सिमाना बेचेनौ कि, यहाँको कल कारखाना बेचेनौ कि, तपाईँको के त भन्दाखेरि के चाहिँ बेचेन? बाइक बढी बेचेनौ कि, एनसेल बेचेनौ कि, तिमीहरूले के बेच्न के बाँकी रह्यो र तिमीहरूको के इज्जत छ यो दुनियाँमा? अनि तिमीहरू हाम्रो अगाडि मेरो छेउमा कसरी बस्छौ तिमीहरू? तिमीहरूलाई शिरमा राखेर म कसरी बस्न सक्छु र तिमीहरूलाई सम्बोधन गरेर म कसरी बस्न सक्छु? किन तिमीहरूसँग नैतिकता भन्ने नै छैन। उसको स्ट्याटस हेर्नुहोस्, त्यही लेखेको देख्छु म प्रधानमन्त्रीको। त्यसैले गर्दा के त भन्दाखेरि अब यो क्रमभङ्गता भन्ने रोइलो गर्नु बेकार छ। जनताले दुई तिहाई दिएका छन्, 5 वर्ष उसलाई काम गर्न दिनुपर्छ। 5 वर्षमा मुलुक के लिकाउनुले गरे जस्तो गर्छ कि चाहिँ मुलुकमा चाहिँ जेनजी ग्रुप, यो जेनजी ग्रुप गयो भनेदेखि नेपालको अस्तित्व पनि समाप्त हुन्छ मलाई लाग्छ जहाँसम्म। किनभने यसले केही गर्छु भनेर हिम्मत गरेको छ र गर्न खोजेको पनि छ। यी सहकारीको चाहिँ मलाई रकमहरू तपाईँको फर्काउने क्रममा छ। सबै कुरा त तपाईँको के त भन्दाखेरि
अब तपाईँले यो भनिरहँदा तपाईँले अहिलेसम्म हुन त उहाँको यो परीक्षा लिने बेला हाम्रो भएको छैन, उहाँले गर्नुभयो यो भनेर ठ्याक्कै तपाईँले नखतमा हुन्छ नि, तपाईँले आफूले अनुभव गरेको कुरा चाहिँ के देख्नुभयो?
मेरो अनुभव कस्तो भनेदेखि अब पहिलो कुरा त झोलेहरूले ताण्डव गर्थे। तपाईँको केही काम गर्न सिन्डिकेट थियो हरेक क्षेत्रमा। सिन्डिकेटले तपाईँको जनता नागरिकले चाहिँ केही पाउँदैन थियो। यो सिन्डिकेट तोडिने काम भएको छ। अब न्यायालय, पहिलो कुरा त के न्यायालयमा सिन्डिकेट, अब के त भने मिडियामा सिन्डिकेट छ हेर्नुहोस्, बाह्र भैया। अब यो तोड्न बाँकी छ बालेन शाहले, यो सरकारले त्यो तोड्नुपर्छ, क्रमशः नागरिकको चाहिँ पहुँच पुर्याउनुपर्छ। र मैले चाहिँ अनुभूति गरेको भने सबै कुरा
अब सुन्नु न, जनजीविकाको सवालमा भान्सा यति महँगो भएको छ, तपाईँ हिजो यो सरकार बन्नुभन्दा अगाडि र यो सरकार बनेपछि अथवा अहिले तपाईँ सामान किन्न बाहिर जानुभयो भने आफै अनुभव गर्नुहुन्छ है।
हो, त्यो त हो भान्सा त महँगो हो।
जनजीविकाको सवालमा र दुखी गरिबका सवालमा तपाईँको मेरो भान्साको सवालमा यो सरकारले के गर्यो? दुई तिहाईको सरकार हो। स्वास्थ्यको सवाल, उपचार गर्न जाँदा हिजो जे थियो त्योभन्दा बढी पीडा छ, 2 दिनको बिदाले झन् बढी पीडा थपिएको छ, झन् बढी सकस भएको छ, उपचारको सवालमा केही पनि छैन। अब अर्को सवाल, शिक्षाको सवालमा तपाईँका छोराछोरी नाति नातिना भर्ना गर्नुपर्नेमा सरकारले ल्यायो भन्यो, कागजमा गर्यो, अब एकपटक भर्ना भएकोलाई फेरि भर्ना गर्न नपर्ने, फी घट्ने, 14वटा शीर्षकमा फी ल्याउन नपाउने, तपाईँ जानुहोस् पहिलाभन्दा धेरै पैसा बोकेर जानुपर्छ, एकपटक भर्ना भएकोले पनि फेरि भर्ना हुनुपर्छ। अब लिपुलेख बेचिएको, त्यो भारतले बाटो बनाएर प्रयोग गरेको, कालापानी गएको, विदेश नीतिको बारेमा, विदेशीसँगका सम्बन्धका बारेमा, हामी हेपिएको बारेमा यो सरकारले के गर्यो? अहिले पनि दिनमा 200 लास मरेर आइरहेछन्, उताबाट लास आइरहेछन्, 200 जनाको प्रत्येक दिन लास आउँछ। अहिले मलाई तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि एकजनाले रौतहटको मान्छेले फोन गर्नुभएको थियो, मेरो ज्वाइँ कम्बोडियामा मरेको यत्रो दिन भयो, म घन्टीलाई भोट हालेको, गणेश पौडेल भन्ने कि गणेश पराजुली के हुनुहुन्छ अरे त्यहाँ रौतहटको, उहाँलाई भोट हालेर आएको मान्छे हुँ, अहिले मेरो फोन उठाउनुहुन्न, म रासोपाकै मान्छे हो, फोन उठाउनुहुन्न, मेरो ज्वाइँ उता अल्पत्र हुनुहुन्छ, ज्वाइँलाई ल्याउन सकेको छैन, अघि मात्रै फोन गर्नुभएको थियो। अहिले एयरपोर्टमा जानुहोस्, तपाईँले यो सरकार बनेपछि र बन्नुभन्दा अगाडि जस्तो चित्कार देख्नुहुन्थ्यो त्यस्तै चित्कार छ, मान्छेले देश छोड्न प्रतिस्पर्धा चलिरहेछ। भने तपाईँ हामी डोजरले घर भत्काएपछि, तपाईँ हामीले अदालतको सिन्डिकेट तोड्यो, ती मनोज शर्मा त हिजो झलनाथ खनालले न्यायाधीश बनाइदिँदा बधाई थाप्न गएका मान्छे हो नि त बल्खुको पार्टी कार्यालयमा। सपना मल्ल जस्तो सांसद बनेर गएनन् होला, तर पार्टीबाटै आएका हुन् त। अनि तपाईँले कहाँ के देख्नुभयो यत्रो चाहिँ पुरै परिवर्तन काया पलटी भएको के देख्नुभयो?
होइन, यस्तो यस्तो कुरो के हो भने कुरो वास्तवमा नेतृत्वको नियतमा भर पर्छ।
मैले देखेँ है, मैले देखेँ त उहाँले एउटा टेबलमा बसेर चिज खानुभयो, डिडिसीमा चिज पाइन छोड्यो भन्ने सुने हो।
होइन
उहाँले एउटा लुगा लाउनु भयो न्यु रोडतिर, त्यो लुगाको अभाव भयो भन्ने चाहिँ सुने हो मैले, नत्र मैले आफूले प्रत्यक्ष केही अनुभव गर्नै पाएको छैन, जाम उस्तै छ।
होइन, यो के त भन्दाखेरि विरोधका लागि विरोध गर्न पाइन्छ, मन नपराएको मान्छेलाई चाहिँ मलाई खेदो गर्न पाइन्छ, तर उसले गरेका एक्टिभिटीसँग हामीले चाहिँ मतलब मूल्याङ्कन गर्नुपर्छ। हिजोको सरकारले नेपाली जनतालाई राहत दिँदा कसरी दियो, के दियो, र आज चाहिँ नि परिवर्तन भएको अब एक महिनाभन्दा अलिकति बढी भयो होला, 50 दिन क्रस हुन आँट्यो।
कहाँ बढी 50 दिन त क्रस हुन लागिसक्यो
अब यो 50 दिनको दरमियानमा के देखिन्छ भन्दाखेरि बालेन शाहको अहिलेको सरकारको चाहिँ मलाई के त भन्दा हिँडाइ हावा चालमा छ, एकदम स्पिडमा छ, काम स्पिडमा छ।
है, काम पनि त्यस्तै छ,
अब जस्तो अब त्यसलाई त व्यवहारमा चाहिँ मलाई तपाईँको उत्रिँदै जान्छ, सधैँ सधैँ उत्रिँदै जान्छ नि त। जस्तो स्कुलमा भर्ना गर्नुपर्ने विद्यार्थीहरू भर्ना भए, एकपटक भर्ना भएकालाई भर्ना शुल्क लिन नपाउने भन्ने निर्णय गरौँ, अब
तर दिनुपर्छ, दिनुपर्छ।
हो त्यो पाइँदैन। त्यो के त भने
अनि पाइँदैन के त्यो भन्न पाइन्छ, पाइँदैन भनेर भन्न पाइन्छ, तर तिनले त म यहीँ छु त भुक्तभोगी।
अनुगमन गर्नु पर्यो, होइन अनुगमन गर्छ नि त सरकारले, भन्नु पर्यो, निवेदन दिनु पर्यो, उजुर गर्नु पर्यो।
कसले गर्यो, कसले गर्यो, कहाँ कति कति गर्यो? तिनीहरूले के भन्छन् भने ल यो सरकारले चाहिँ यो लगेर देखाउनुहोस् भन्छन्, एउटा छ बिल पनि दिँदैनन्। सरकारले के गर्यो, यहाँ शैक्षिक सत्र सुरु भएको 2 महिना हुन लागिसक्यो, पढाइ भएको 2 महिनाको फी तिर्ने बेला भइसक्यो, त्यो छैन क्या सर, छँदै छैन।
त्यो हुँदाखेरि क्रमशः के त भने परिवर्तन
तपाईँहरूले जसरी व्याख्या गरिरहनु भएको छ यो कुरा 6 महिनापछि तपाईँलाई थाहा हुन्छ के विद्यालयमा उस्तै छ, स्वास्थ्य झन् बर्बाद भएको छ, यो भन्दा हामीमाथि गाली गलौजका वर्षा आउँछन्। तर काम भएको चाहिँ के छ भने प्रश्न देखिने चाहिँ सुकुम्बासीका बस्तीमा डोजर चल्या पक्का हो, त्यो आँखाले देखिन्छ। अब भन्नुहोस् तपाईँले,
होइन, सुकुम्बासीको बस्तीमा ज्वरो चलिया पनि पक्का हो, सुकुम्बासीलाई राहत दिन थाले पनि पक्का हो, सुकुम्बासी र हुकुमबासी छुट्याएको
अनि सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राख्दा उनीहरूको पीडा र उकुस मुकुस कति भागेर निस्किसके, कहिलेसम्म राख्ने त्यहाँ?
होइन, तिनीहरूलाई चाहिँ
अब सरकारले हुँदा हुँदा के भन्न लाग्यो भने हामी 2 महिनाको रकम दिन्छौँ, आफ्नो व्यवस्था आफै गर। कहाँ गर्छन्?
दुई होइन व्यवस्था गर्ने, सरकारले नै व्यवस्था गर्ने, सरकारले नै व्यवस्था गर्ने, उनीहरूलाई लाल पूर्जा दिने भन्ने चाहिँ नि अलि नीति निर्माण गरेको छ, त्यो अवश्य पनि गर्छ सरकारले।
म कहाँ गरेको?
परिवर्तन भनेको हात हातै तुरुन्तै हुने होइन नि त, क्रमशः गर्दै
तपाईँहरू त रकेटको गतिमा भनिरहनु भएको छ त, हावाको गतिमा
रकेटको गति त भइरहेछ नि। जस्तो हेर्नुहोस् न, न्याय प्रशासनको चाहिँ मतलब त्यो जुन सिन्डिकेट थियो त्यो हटो, अब तपाईँको के त भने शिक्षा
होइन। न्यायपालिकाको सिन्डिकेट हट्या भन्नुभयो नि तपाईँले, जुन छापामार शैलीमा प्रधान न्यायाधीश बनाएको भनेर व्याख्या विश्लेषण गरिरहेछन्, त्यो सिन्डिकेट हटे चाहिँ कसरी भन्नुहोस् त?
सिन्डिकेट किन हटेन? क्रमशः आउनुपर्ने सिन्डिकेटमा सपना मल्ल प्रधान हो,
होइन, सपनाको ठाउँमा मनोज आउँदा के फरक पर्छ?
मनोज क्रमभङ्ग त्यही हो। अब 6जना मान्छे दिएको थिए, चौथो नम्बरको मान्छेलाई लियो
होइन होइन, उहाँहरू एउटै हो त। उहाँ हिजो एमालेकै कोटाबाट न्यायाधीश भएको हो, उहाँ पनि एमालेको कोटाबाट भएको हो। यति हो, सपना 2064 सालमा संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ त पहिलो नम्बरमा हुनुहुन्छ, बल्खु पार्टी कार्यालयमा गएर बधाई पनि खाने, धन्यवाद पनि दिने मनोज शर्मा।
होइन। त्यसरी गएर चाहिँ मतलब बल्खु पार्टी कार्यालयमा खुट्टो राख्दै त्यसलाई दोष लाउने हो भने त त्यो पार्टी कार्यालय खुट्टो नराख्ने मान्छे छैन नि त,
यही त बर्बाद छ त। अनि न्यायाधीश नियुक्ति भएपछि किन गएको त बल्खु पार्टी कार्यालयमा?
होइन। पार्टी कार्यालयमा खुट्टो राख्दाखेरि उसको लेभलमा गइहाल्छ र त्यो लेभल लाउनु मिल्दैन, किन भन्दा ऊ सदस्य होइनन् उनी।
अब तपाईँहरू त कस्तो भएको छ भने आफूले मन परेको मान्छेले ग्यासै छोड्यो पाँदै छोड्यो भने पनि मङ्ती बसाउने, मन नपर्ने मान्छेले राम्रो सेन्ट दलेर आयो भने त्यो दुङ दुङ्की गनाउने क्या।
त्यो होइन, त्यो बिल्कुलै होइन।
यस्तो भयो नेपालीहरूको भाष्य।
अनि मनोज शर्मालाई कहीँ पार्टीको भातृ सङ्गठनको व्यक्ति भनेर भन्नु मिल्दैन, किन भन्दाखेरि त्यो देखिएको छैन अहिलेसम्म, र उनका क्रियाकलाप जुन देखिन्छन्
ए बल्खु पार्टी कार्यालयमा बधाई खान गएको र धन्यवाद दिन गएको चाहिँ उहाँ, नत्र त उहाँ माओवादीकोमा जानुहुन्थ्यो, एमालेकोमा जानुहुन्थ्यो, नगएर घरमै बस्नुहुन्थ्यो, के अरे काङ्ग्रेसकोमा जानुहुन्थ्यो।
होइन, माओवादी एमालेका पनि होइन, उहाँहरू माओवादी एमाले पनि भेट्नु होला कता कति बाटामा, तर अब के
छैन छैन, पार्टी कार्यालयमा गएर मालै लाउनु भयो क्या।
होइन माला लाउँदैन पार्टीको चाहिँ मलाई के त झलनाथ खनालले लगाइदियो होला।
ठिक छ, म मान्ने, उहाँ सांसद हुनुभएको थिएन 64मा, त्यति फरक हुनुहुन्थ्यो।
हो, उहाँ सांसद पनि हुनुहुन्न, पार्टीको सदस्य पनि हुनुहुन्न, त्यसो त
अब सुन्नुहोस्, फैसलाको कुरा गर्ने हो भने सपना प्रधानले केपी ओलीले विघटन गरेको संसद पुनर्स्थापना गरिदिने। अब उनलाई एमाले भनौँ कि केपी विरोधी भनौँ कि एमाले भनौँ, एक। अनि उहाँले एनसेलले जुन कर छली गरेको थियो त्यो चाहिँ कर छली चाहिँ एनसेलले गर्न पाउने फैसला गरिदिनु भयो। अब तपाईँ आफै भन्नु नि त, म त फ्याट फ्याट प्रमाणहरू राखेर कुरा गरिदिइरहेको छु त।
होइन। कर छलीको कुरा के गर्नु हो,
फैसला गरौँ भने एनसेलले कर छली गरे पैसा तिर्नु पर्दैन भनेर।
तिर्नु पर्दैन। अब त्यो चाहिँ मलाई प्रमाण परिवर्तनबाट के भयो त्यो म भन्न सक्दिनँ।
अब फेरि त्यो भए त भइगयो त,
तर के त भन्दा उनी भएका न्यायाधीशहरूमध्ये 6जना मध्येमा उनी उपयुक्त पात्र हुन् भन्ने कारण उनको चाहिँ इन्साफ मुद्दा छिनामा 700 कति मुद्दा उनले छिनेका छन् अरे, 400
के कारणले दिनु पर्ला नि त? कारण त गलत आयो क्या, त्यो प्रधानमन्त्रीले गलत कुरा दिनुभएको रहेछ। सबैभन्दा बढी मुद्दा छिन्ने हरि फुयाल रहेछन् 3 नम्बरका, यो पनि गलत साबित भइसक्नु भएको छ उहाँ, होइन। अनि अर्को कुरा, त्यो नजिरै छैन अहिलेसम्म मुद्दा छिनेर मुद्दा फर्सिट गरेर हुने भन्ने
होइन। नजिर भन्ने कुरो त के भने बसाउने कुरा हो।
हो, भत्काउनु भयो परम्परा।
परम्परा किन चाहियो हामीलाई?
यो परम्पराले हामीले के गरौँ?
अनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले सोध्नु नि त परम्पराले के गर्दो रहेछ, संसदको रोस्टमबाट भनिदिनु भएको छ त उहाँले।
अनि परम्परालाई चाहिँ मलाई स्वीकार्न त यो के भन्छ 62-63बाटै परम्परा त हटाउँदै गयो नि त। परम्परालाई त स्वीकारिएन नि त्यसै बेलादेखि नि। मूल्याङ्कनका आधारमा चाहिँ राख्ने जुन अहिले परिपाटी थालिएको छ, परम्पराकै आधारमा जाने हो भने त किन परिवर्तन? परिवर्तनको औचित्य के त?
अब फेरि परम्परा पनि त पछ्याउनु भयो नि, हेर्नुहुन्छ। केपी ओलीले अध्यादेश मार्फत देश चलाउन खोजे, त्यस बेला विरोध भयो, उहाँहरूले नै विरोध गर्नुभयो।
कति कुरालाई परम्परा
अहिले उहाँहरूले नै फेरि अध्यादेश ल्याउनु भयो।
होइन, अध्याय छिटै गर्नु पर्यो नि त परिवर्तन त। अब सदनबाट त ल्यान्ठेर लड्नुहुन्छ, यो चाहिँ निकास दिने हाउस नै छैन। यो 72को संविधान भनेको त्यहाँ अल्मलिएर जेलेर खाने हो। अब त्यो कुरो बुझेर
यो त कस्तो भयो भने एउटा हरिबहादुर र मदन बहादुर भन्ने सिरियल आउँथ्यो, त्यहाँ चाहिँ हरिबहादुरले एउटा पैसा दिनुपर्ने कसैलाई, मदन बहादुरलाई, ए हरिबहादुर तिमीले पैसा दिनुपर्ने छ होइन, हो छ, के छ, पैसा छ होइन, कति छ, यति छ, यति छ, यति छ भनेर खै त पैसा दियो भने त कुन पैसा भन्छ क्या फेरि लास्टमा आएर हरिबहादुरले। ठ्याक्कै त्यस्तै कुरा भयो क्या उहाँहरूले गर्दा।
होइन
परम्परा गरे पनि ठिक छ, विधि मिचे पनि ठिक छ, यो नसकिने भयो क्या।
होइन, यस्तो कि होइन, यो यसरी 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 चाहिँ नजाउँ। किन भन्दाखेरि द्वितीय बहुमत दिएर नेपालमा अस्थिर शासनलाई स्थिर गराउन नेपाली जनताले जुन उन्मादका साथ स्वतन्त्र पार्टीलाई दिएर अहिले बालेन शाहको सरकार जुन बनेको छ, यसले गरेका क्रियाकलाप अहिले चाहिँ मलाई तपाईँको 100 दिन पनि पुगेको छैन। 100 दिनमा 100वटा कार्य भनेर चाहिँ मलाई भनिएको अवस्था छ। धेरै कुराहरूमा परिमार्जन हुँदै गएका छन्। अहिले हतोत्साहित गरेर बालेन शाहको विरोधमा आवाज दिनु भनेको त्यो नेपाल अब फेरि भड्काएर हाल्नु, किन भन्दाखेरि केही काम गर्न दिनुपर्छ। हिजो चाहिँ मलाई तपाईँको कसो गरेर चलेको सरकार, तपाईँको मान्छे किनबेच, तपाईँको सांसद किनबेच, तपाईँको लुछाचुँडी, यो हालत त छैन नि त।
हेर्नुहोस् त, एउटा पूर्व गृहमन्त्री केटीसँग कहाँ घुम्न गएको सिसिटिभी फुटेज बाहिरिन्छ होइन, उहाँको बारेमा सुन्नु है, पुलिसले त्यो गर्छ। एकजना पेट बोकाएर कता बेपत्ता भयो भन्ने आउँछ, के हो त्यो, कसो हो, उनीहरूले नै जान्लान् होइन। प्रश्न हेर्नुहोस् त,
त्यो त निजी कुरा हो, उनीहरूले के के गरे अब त्यतातिर म चाहिँ जान्न।
होइन मैले भन्दिनँ, यो सञ्चार माध्यम र सामाजिक सञ्जालमा आयो क्या, उहाँहरू त जान्नेलाई छान्ने हो नि त।
होइन, त्यो चाहिँ नि जसले गलत गर्छ, जसले अँगार खाएको छ त्यसले कालो अग्छ, बुझ्नु भएन कि। अब ऊ केटी लिएर हिँड्छ भनेदेखि ऊ फेला पर्छ, हो त तथ्य भने उसले चाहिँ मलाई के त भन्दाखेरि पेट बोकाएर नाइजेरियाको केटीलाई
तर उहाँहरू त होइन फरक धातुले बनेको, उहाँहरू त बेग्लै हो। जस्तो यो मलाई याद छ क्या अहिले पनि, 62-63को आन्दोलनपछि प्रचण्डको मुखबाट निस्किने शब्द भनेको आफूलाई चाहिँ माओवादी र सात संसदवादी दल र माओवादी, उनको शब्दबाट मुखबाट निस्किने पुराना पार्टी त्यति बेला। प्रचण्डले भन्थे हामी त फरक धातुले बनेको पार्टी हो, कस्तो रहेछ फरक धातुले बनेको पार्टी। 64को म याद आउँछ अहिले पनि, विकराल रहेछन् यार यिनीहरू भनेको त। आज प्रचण्डको हालत हेर्नुहोस् त। त्यसकारण बोल्ने भन्दा पनि काम हो क्या गर्ने, अरूमाथि निर्मम प्रश्न उठाउने भन्दा पनि आफ्नो राम्रो काम देखाएर गर्ने हो क्या।
होइन, काम गर्ने हो। यो अहिलेसम्म प्रधानमन्त्री बालेन शाहले चाहिँ केही बोले कसैलाई अमित बोले सुन्नु भएको छ?
मैले बालेन शाहप्रति भन्ने सरकारप्रति टिप्पणी गरिरहेको छु।
होइन, सरकारले चाहिँ मलाई अहिलेसम्म अमित शाह कसैलाई भनेको छैन, कुनै दललाई चाहिँ तितो वचन गरेको छैन।
तपाईँले भन्ने हो अहिले हर्क साम्पाङ संसदमा बोल्दाखेरि प्लेकार्ड देखाए, विरोध गरे, पाउनु देखाए, सभामुखको त्यहाँ कडा चेतावनी, सभामुख निष्पक्ष हुन सक्नु भएको छैन क्या।
भन्नुहोस्, देखाए, अहिले पनि देखाइरहेको छ।
सभामुख विगत फर्केर हेर्नु पर्यो क्या, गत वर्ष उहाँहरू प्लेकार्ड बोके मात्रै हो र घमलङ्गै चाकल मारेर चाहिँ अगाडि बसेर संसदमा कसरी प्रस्तुत हुनुभएको थियो।
होइन,
अनि आफूले गर्दा चाहिँ जे पनि ठिक हुने,
संसद सचिवालयमा प्ले कार्ड बोक्न पाइन्छ त?
कस्तो कुरा। संसद सचिवालय होइन हौ, संसदको रोस्टम अगाडि उहाँहरू होइन यसरी कागज बोकेर त्यो पनि त प्लेकार्डै होला नि, पोहोर साल यसरी बस्नु भएको थियो, 21 जना सांसद लहर लाएर बस्नु भएको थियो।
रोस्टममा प्ले कार्ड बोक्न पाइन्छ?
अहिले त उनी आफ्नो ठाउँमा उभिए मात्रै हो
प्ले कार्ड बोकेर त्यसरी संसद आफ्ना कुराहरू राख्न पाइन्छ?
होइन। आफूले ए बाबा आफूले गर्दा त जम्मै पाइने, त्यही डिपी अर्याल हुनुहुन्छ क्या, भिडियो खोजेर हेर्नु न सांसद हुँदाखेरि। अनि अहिले चाहिँ उहाँ कति कडा रूपमा प्रस्तुत हुनुभएको छ,
होइन, उहाँ हर्क साम्पाङले यो देखाएको पनि त 3 दिन कन्टिन्यू भयो नि त।
उहाँहरूले कति दिन 22-25 दिन गर्नुभएको थियो
त्यो हुँदाखेरि के त भन्दा संसद
होइन। आफूले गरेपछि चाहिँ सबै ठिकठाक, अरूले गरेका चाहिँ जम्मै गल्ती क्या। हिजो तपाईँको क्षेत्रकी सांसद हुनुहुन्छ नि तोसीमा कार्की, प्रधानमन्त्री एक दिन संसदमा उपस्थित नहुँदा उहाँ जुरुक जुरुक उफ्रिया भिडियो त अहिले तपाईँले पनि देख्नु भएको छ। आज उहाँहरूको प्रधानमन्त्री नआए पनि हुँदो रहेछ।
अब आफ्नो प्रतिनिधि पात्रको रूपमा चाहिँ पठाए
होइन, त्यो त हुँदो रहेछ नि त, हिजोका पनि त थियो नि प्रतिनिधि पात्र त।
होइन, प्रतिनिधि पठाउन पाइँदो रहेछ संविधानिक व्यवस्था होइन, संविधानमा व्याख्या गरेको कुरा संविधान अक्षरशः पालना गरेको देखियो नि त।
होइन, कति दास हुने हो क्या हामी सबै कुरा सहने। अनि गत वर्ष चाहिँ अर्को संविधान थियो
होइन, यही संविधान थियो, तर अब चाहिँ मलाई के त भन्दाखेरि उपस्थित त्यो पनि त चाहिँ विरोधका लागि विरोध गरे विरोध स्वरूप
हो, भनेपछि कस्तो देखियो भने मैले फरक धातुले बन्ने उहाँहरू भनिरहनु भएको छ, धातु त उही रहेछ भन्न खोजेको हो क्या।
होइन। यस्तो कुरो के भनेदेखि अब यो मुलुकमा भएको चाहिँ जनताको जनम्यान्डेटलाई के अरे ललकारेर अब फेरि हामी पुरानै भाषामा जाने हो भने यो मुलुकले निकास कहिले पाउने?
ठिक छ, नयाँमा जाने हो क्या।
किन जनादेश एकातिर छ, हामी अर्कोतिर चाहिँ मतलब अर्को बाटो।
पहिला 64को जनादेशले पनि नयाँ नेपाल बनाउने भन्थ्यो क्या, तपाईँ त नयाँ भाषा मात्रै भन्नुभएको छ, नयाँ नेपाल त अझ भन्नु भएन। कस्तो रहेछ त नयाँ नेपाल त देख्यौ नि आज।
त्यतिखेर क्रियाकलाप नयाँ नेपाल बनाउनु नै भएन नि, खालि लुट खसोटमा गयो नि त। आज हेर्नुहोस् त हालत के त, सुदन किराँतीको जुन चाहिँ काण्ड आइरहेको छ अहिले, जो चाहिँ सदनमा हाउसमा उफ्रिने उनको काण्ड आइरहेको छ अहिले।
अहिले त कहाँ देख्नु भएको छ?
भनेपछि के भने हिजोको जुन गतिविधिको ठिक्क त्यसको चाहिँ मलाई त्यसलाई नङ्ग्रियाएर, त्यसलाई केलाएर, त्यसलाई निफनेर फर्किएर चाहिँ मलाई निस्केको दल हो नि त्यो रासपा। यसको मतलब म रासपाको सदस्य
अनि रासपा होइन मान्छु होइन।
होइन, तर के त भन्दा एनालाइसिस गर्दा के देखिन्छ भन्दा हिजोका राजनीतिक दलहरूभन्दा यो चाहिँ मतलब अहिलेको बालेन सरकारले धेरै चुस्त र दुरुस्त काम गरिरहेको छ। काम गर्न दिउँ, अवरोध नगरौँ, समय आएपछि 100 दिन पुगेपछि मूल्याङ्कन गरौँला।
अब यस्तो हो क्या सर, उहाँहरू विदेशी ऋण लिन हुन्न भन्नुहुन्थ्यो, आएपछि लगातार हिजो मात्रै दुईवटा ऋण स्वीकृत गर्नुभएको छ, एउटा फिनल्यान्डको एउटा चिनको है, हिजो मात्रै। त्योभन्दा अगाडि गरिसक्नुभयो 28 अर्ब। अब तपाईँ भन्नुहोस् त, आज तपाईँ र मैले कुराकानी गरिरहँदा प्रत्येक नेपालीको टाउकोमा 1 लाखभन्दा बढी ऋण पऱ्यो, 30 खर्ब नागिसक्यो ऋण। अनि उहाँहरू नै हो त हिजो यसो यसो गर्नु हुँदैन भनेर त्यसै त्यसै गर्दाखेरि प्रश्न उठ्या हो क्या।
होइन, हिजो ऋण चाहिँ मतलब लिएर जुन योजनाहरू बनाएर कार्यान्वयन हुँदै थियो नि, त्यो अधकल्चो भएर रहेको कामलाई के गर्ने?
अब सुन्नुहोस्, उहाँहरू के गर्दै हुनुहुन्छ, डिजिटल नेपाल बनाउने भन्दै हुनुहुन्छ।
अब तिनीहरूलाई के गर्ने?
एकजना सरकारी कर्मचारीले चेतावनी दिइसक्नुभयो, हर्मुज नाका खुलेन भने, सुन्नु है, हर्मुज नाका भदौसम्म खुलेन भने मलको हाहाकार भएर यहाँ बिजोग हुनेछ। खै हामी कहाँ छौँ? उहाँले चेतावनी दिइसक्नु भएको छ अहिले।
हर्मुज नाका चाहिँ इन्डियालाई चाहिँ मतलब नाका बन्द भएको छैन नि, टोल मात्रै त लिएको छ।
अब त्यो छोडिदिनु न, इन्डियाको कुरा चिन्ता नगर्नु, नेपालको चिन्ता गर्नु।
नेपालमा पनि जो हर्मुज नाकाले के असर गर्दैन, हामी नेपालको चाहिँ नदिने भने अमेरिकन चाहिँ मलाई के त भने सामान र हर्मुजबाट त्यसलाई टोल
अनि बालेन सरकारकै एकजना कर्मचारीले बोलेको कुरा, मैले बोलेको कुरा होइन, यदि यो हर्मुज नाका भदौसम्म खुलेन भने नेपालमा सबै मलको हाहाकार हुन्छ, यहाँ मलै पाइँदैन भन्नुभएको छ।
होइन, त्यो भन्नुभयो होला, उहाँको विचार त्यो देख्नुभयो भन्नुभयो, तर त्यस्तो अवस्था छैन। किन हर्मुज नाकाले इरानले तपाईँको अरू राष्ट्रले बन्द गरेको छैन। अहिले इरानले चाहिँ छोडिराखेको छ, अमेरिकाले आफूले चाहिँ मतलब हर्मुज नाकामा चाहिँ ब्रेक गरेको छ, उसले रोकेको छ, उताबाट आएको चिजहरू चाहिँ उसले दिइरहेको, तर अमेरिकन उसलाई चाहिँ
ल ठिक छ, भनेपछि सब ठिकठाक गतिमा अगाडि गएको छ, समस्या काहीँ छैन।
ठिकठाक
अब मैले देखेको समस्या तपाईँहरू देख्नु भएन, जस्तो अर्थतन्त्र एकदमै नाजुक छ।
समस्या छ, तर
अब तपाईँको मैले र तपाईँले अहिले कुरा गरिरहँदा सरकारले जम्मा 11 खर्ब राजस्व उठाउन सक्छ यो बजेट भाषण हुँदासम्म, 11 खर्ब। कर्मचारीको तलबमा 12 खर्ब जान्छ, त्यो राजस्वले पनि पुगेन तलब खान। अनि वैदेशिक ऋणको ब्याज तिर्दा 4 खर्ब जान्छ, ध्यान दिनुभएको छ नि। अनि बजेट कहाँबाट कसरी आउँछ, ढलेका यी संरचना, यी हामी खुब खुसी भएको छौँ ढले यी भनेर होइन, सुकुम्बासीका बस्ती घर ढले भनेर, त्यो केले बनाउने हो? यस्तै उराट लाग्ने राख्ने हो कि? पैसो यहाँ छापिँदैन, पैसो आउन्न, पैसो मैले हिसाब दिइसकेँ तपाईँलाई। विदेशी ऋण 30 खर्ब नागिसक्यो, कर्मचारीले तलब खान सक्ने अवस्था छैन, सरकार परिवर्तन भएर नबोलेर म देखिँदै देखिँदैन, सबले ललकार्छु, म यो गर्छु भनेर मात्र चल्छ देश?
होइन, यो सब यो ऋण 32 अरब खरब चाहिँ मलाई ऋण खाएको बालेन सरकारले हो त
होइन, मैले उहाँलाई भनिरहेको छैन क्या, गर्नुपर्ने काम त यतातिर थियो होला नि, हामीले अहिले संरचना ध्वस्त पार्ने हो कि?
होइन। अब यो के त भन्दा क्रमशः हिजो ऋण लिएको कुरो त्यसबाट चाहिँ फर्केट हुनलाई होइन, त्यो योजना त हाल्यो नि त, हिजो ऋण लिएर योजना जुन जुन हाल्यो त्यो योजनालाई त्यतिकै छोड्नु त मिलेन, त्यसलाई त्यो योजनालाई त्यही पैसा ल्याउनु पर्यो, त्यसरी चाहिँ ऋण पर्न गएको हो नि त्यो।
उहाँहरूले थपिरहनु भएको छ ऋण फेरि। अनि कृषिमा काम गर्नुलाई भनेको डिजिटल नेपाल बनाउने भन्नुहुन्छ, कृषि यहाँ प्याज, खुर्सानी, धनियाँ, टमाटर जम्मै बाहिरबाट ल्याउनुपर्छ। यहाँ कृषिमा अलिकति आधुनिकीकरण गरौँ, कृषिमा प्रगति गरौँ, कृषिमा बजेट छुट्याउँ, अह छैन। डिजिटल नेपाल बनाउनेमा
होइन, त्यो त चाहिँ अब के त बजेट भाषणबाट क्लियर होला नि त,
नीति तथा कार्यक्रममा आइसक्यो के।
नीति तथा कार्यक्रममा आयो, तर कृषिलाई रात दिने भनेर त भनिएको छ त, मल खादको विषयमा।
ल ठिक छ, तपाईँहरू नै खुसी हुनुहुन्छ भने हामी खुसी नहुने कुरो भएन होइन।
तर अब फेरि 5 महिनापछि 6 महिनापछि तपाईँहरूले धारे हात लाउने दिन नआओस् भनेर मात्रै हामीले यी प्रश्न उठाइरहेछौँ।
होइन, यस्तो धारे हात त हेर्नुहोस्, अभाव भएको गरिबको घरमा सागसब्जी छ भने चामल हुँदैन, चामल छ भने नुन तेल हुँदैन, एउटा अभाव त भइरहन्छ। तर के त भन्दा चलाउनु त पऱ्यो नि त। यो त चाहिँ मतलब बालन सरकारले चाहिँ मतलब ऋण हात थोपारेको त होइन नि, यो त नियमित ऋण आएको ऋणलाई र योजनामा परेका ऋणहरू चाहिँ थपिएका मात्रै हुन्। यो ऋण त तपाईँको हिजोको यो 32 खरब रुपियाँ त चाहिँ मतलब यो गणतन्त्री सरकारले यिनीहरूले लगाएको हो नि त,
यो गणतन्त्र सरकार होइन अहिलेको।
यो पनि हो।
अनि तपाईँहरूले राजा राजा चाहिन्छ भन्नेहरूको चाहिँ मैले प्रमाण देखाइदिन पनि सक्छु। बालेन शाहले स्ट्याटसै लेखेका हुन्नन्। बालेन शाहले स्ट्याटसै नलेखेको कुरालाई नक्कली बनाएर यो व्यवस्थाका विरोधी देखाएर राज संस्थाको पक्षमा उभ्याएर, बालेन शाहको अहिले पनि फेसबुकको प्रोफाइल खोज्नुहोस्, काहीँ उनले राज संस्थाको बारेमा कुनै कुरा उल्लेख गरेका छैनन्। तर यी राजावादी भनाउँदाहरूले गलत स्ट्याटस लेखेर गलत भ्रम फैलाएका धेरै कुराहरू मैले स्क्रिनसट गरेर राखेको छु। बालेनले गणतन्त्रको विरोध गरेका छन्।
होइन, बालनले त चाहिँ यसैबाट गणतन्त्रमै निर्वाचित भएर आएका हुन् त, उनले चाहिँ मलाई त्यस्तो केही छैन उनी।
अनि हुँदै नभएको राजाको बारेमा गनाएका ती नक्कली भनी बनाऊ स्ट्याटस गरेर आज रासोपाका मान्छेहरूले बालेनको बारेमा यति धेरै बढाइ चढाइ गरेका देखिँदैन, बालेनका बारेमा रासोपाका मान्छेहरूले विरोध गर्दा पनि गाली गरेका देखिँदैन। तर यी राज संस्था चाहिन्छ भनेर राज संस्था चाहिन्छ होइन, राज संस्थावादीहरू एकदम पवित्र छन्। राजावादी झुन्डहरूले अचम्मका दृश्यहरू गरिरहेछन्।
होइन, ती झुन्डहरू
के साँच्चीकै बालेन राजावादी हुन् अथवा बालेनले राजा ल्याइदिनुला हुन्?
होइन, त्यो बालनको विचारमा भर पर्छ। अब अहिले हेर्दा के देखियो भन्दा गनाएको तत्त्वसँग बालेन शाह हिँड्दैन। जसले भ्रष्टाचार गरेको छ, जसले यो मुलुकलाई तहस नहस गरेको छ, त्यो तत्त्वसँग चाहिँ मलाई के त मिलेर साँठगाँठ गरेर नजाने हिसाब किताबको हिजोदेखि उनको परिपाटी हो। र
अनि रवि लामिछानेमाथि त्यत्रो सहकारीको मुद्दा लगाइरहेछ त, अनि उहाँ कोसँग पार्टी जोडेर हिँड्नु भएको छ?
होइन, रवि लामिछानेको उनले त चाहिँ कारवाहीमा परेर तिर्दैछन् नि त।
होइन होइन, उहाँ मुद्दाबाट त चोखिनु भएको त छैन त।
ए बाबा, धरौटी दिएपछि त, अब धरौटी दिएपछि त कारवाहीमा छ नि त, कारवाहीमा परेको कुरो फैसला नभएसम्म त चाहिँ मलाई अपराधी भन्न मिल्दैन नि।
अनि अदालत, अनि तपाईँले भनेका कुराहरू को अपराधी छन् त? गणतन्त्रमा को अपराधीसँग बालेनले रामचन्द्र पौडेललाई कहाँ केले प्रमाणित गरेको छ?
होइन, रामचन्द्र
होइन भन्नु न, कहाँ कुन चाहिँ अदालतले रामचन्द्र पौडेल भ्रष्टाचारी हो, गलत हो भनेर भनेको छ? ल आरोप लाग्यो होला। ल तपाईँ उनीसँग हिँड्नै हिँड्दैनन् भन्नुभयो नि गणतन्त्रवादी गनाएकाहरूसँग।
होइन भ्रष्टाचारी हो होइन, उनले चाहिँ मलाई त्यही भने, किन भन्दाखेरि
कहाँ भने, कहाँ भने? ल मलाई देखाउनु, कहाँनिर कहाँ भनेका छन् त्यो देखाउनु। ल यस्ता गलत प्रोपेगन्डाहरू किन फैलाइरहनुहुन्छ?
होइन जस्तो भने भन्दा पनि त्यो व्यवहारले त्यो देखायो नि त।
कहाँ देखाए?
अब नीति तथा कार्यक्रम पढ्दै गर्दा होइन
अनि नीति तथा कार्यक्रममा चाहिँ त्यही संसदबाट चाहिँ आफू निर्वाचित भएर आउने कि चुनावै लड्न हुन्न, कि चुनावै फेस गर्न हुँदैन, कि गणतन्त्र मान्नै हुँदैन, यही संविधान अन्तर्गत यही प्रणालीमा चुनाव लडेर आउने अनि तिनीहरूलाई दुधकारे भनेर भन्न मिल्छ?
होइन, यो संविधान अन्तर्गत नलडे त
बरु के भन्न मिल्छ भने उहाँ चाहिँ सार्वजनिक हुन मन लागेन, उहाँ गोप्यमै बसेर काम गर्न चाहनुहुन्छ, अरू जस्तो पोखिन चाहनुहुन्न भन्नुहोस् क्या तपाईँहरू।
होइन होइन, हो त्यो त त्यही हो नि, उहाँ होमवर्क गर्ने त्यो केवल विविध गनाएका छन् त।
अनि गनाएकाहरूसित भनेर गनाएको को प्रमाणित भएको छ?
अब यो तपाईँको के त भन्दाखेरि भ्रष्टाचारलाई ओत लाउने, भ्रष्टाचारको ओत गर्ने, त्यसमा मुछिएका मान्छेहरूलाई चाहिँ सिफारिस गर्ने, ऊ त्यो गनाएका त हुन् तिनीहरू।
होइन होइन, त्यो प्रमाणित हुनु पर्यो नि। मैले अघि तपाईँले रविको प्रमाणित भएको छैन मुद्दा लड्दैछन् भन्नुभयो, त्यस्तो प्रमाणित भएर यो भ्रष्टाचारी ठहर भएको हो भने त त्यहाँभित्र त अहिले त कोही गएको देखिँदैन।
होइन, त्यो त उनीहरूको न्यायालय आफ्नै भागबन्डाका न्यायालयका न्यायाधीशहरू राखेका छन्। यो अहिले चाहिँ तपाईँ
अब उहाँले कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस् ल। अब 1500 जनाको जागिर खानुभयो अध्यादेश मार्फत, ठिक छ, त्यो नियुक्ति खारिज भयो, अनि ल्याउनुहुन्छ कहाँबाट?
नेपाली जनताबाट, नेपाली नागरिकबाट हिजो चाहिँ ए बाबा, त्यस्तो दलीय सिस्टममा त सबै थिए नि, 3 करोड नेपाली नै थिए नि, तर झोले थिएन नि त, झोलेलाई पो नल्याउने त अरू
अनि हिजोका को थिए? होइन होइन, हिजो को थिए ती 1500? अनि काङ्ग्रेस, सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी झोले भए, रासोपामा विश्वास राख्ने मान्छे चाहिँ के हो नि?
होइन। यस्तो नि त, झोले भने त्यो एकदम कस्तो भने जबरजस्ती प्लिट गर्नेलाई झोले मानियो, अब त्यस्ता चाहिँ नल्याउने, अब त नेपाली नागरिकले चलाउने
होइन होइन, त्यो मापक के गर्नुहुन्छ? जस्तो रासोपालाई विश्वास गर्ने, रासोपालाई पनि त्यही काङ्ग्रेस र एमाले माओवादीमा कोही विश्वास राखेर त्यही विश्वास गर्छ भने त्यो झोले। रासोपामा विश्वास गर्ने चाहिँ कार्यकर्ता भयो, समर्थक भयो।
होइन। राष्ट्रपति परिभाषा यो चाहिँ मलाई के त भने उल्ल्याउने कुरो मात्रै भयो।
तपाईँहरूले कस्तो खालको परिभाषा दिइरहनु भएको छ क्या?
हेर्नुहोस् उमेशजी, किन भन्दाखेरि यो लडाइँ भनेको के हो भन्दा भ्रष्टाचार सुशासनको निमित्त लडाइँ हो, भ्रष्टाचारको निमित्त, भ्रष्टाचार चाहिँ अन्त गर्नको निमित्तको लडाइँ हो। यहाँ चाहिँ मलाई के त भन्दा दुर्नीति गनाएका मान्छेहरूलाई तिरस्कृत गर्ने विषयमा लडाइँ हो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अनि डुङडुङ गनाएका मान्छे को पक्राउ परे ल भन्नुहोस् त?
अरू पक्राउ परेका त परिरहेका छन् त अब।
होइन को परे ल? केपी ओली अस्पताल बसेर आए, जेल बस्न परिन। रमेश लेखक गए आए, परे, ती भ्रष्टाचारको कुरा थिएन त्यो।
अनि न्यायालयले छोडिदियो त उनीहरूका न्यायाधीश थिए केपी ओलीलाई।
अब भोलि चाहिँ को आउँछ? संविधान त यही हो त यार।
ए बाबा, अब
अब भोलि पनि संविधान यही हो, बहस गर्ने पारा यही हो, न्यायाधीशहरूले अहिले बहुमत न्यायाधीश तपाईँले ती केपी ओलीहरूले नियुक्ति गरेका न्यायाधीश छन्, अनि उनीहरूले फैसला गर्ने भने संविधान अन्तर्गतै हो। संविधान फाल्ने भन्नु न बालेनलाई।
संविधान चाहिँ त्यो संविधान करेक्सन गर्नेमा गएको छ नि त अहिले। अब संविधान करेक्सन गर्नेमा गएको छ नि, अध्यादेशमा ल्याएको छ त अहिले संविधान संशोधन।
कसरी हुन्छ, कसरी हुन्छ करेक्सन ल भन्नुहोस्। त्यही त ल्याए, प्रतिनिधि सभाबाट त पारित गर्लान्, सङ्घीय संसदको 2/3 हो संविधान करेक्सन गर्ने।
माथिल्लो सदनलाई डिजल्भ गरिदिन्छन्, 2/3 बहुमतको सरकारले गर्छ
कसरी गर्छन्? होइन, 2/3 बहुमतले माथिल्लो सदन डिजल्भ गर्ने कहाँ लेखाएको छ?
होइन। लेख
अनि तपाईँहरू यस्ता कुरामा किन उचालिरहनु भएको छ क्या? म अचम्म परेको छु क्या।
होइन भने ए बाबा तैँले मतलब के त भन्दाखेरि कहीँ हिँड्नै नदिनु त मान्छेलाई समातेर अँठ्याङ गर्ने
हो यस्तो अप्ठ्यारो सर त सक्नुहुन्न भने हो त
नसकेर त उपाय नै छैन, विकल्पै छैन, अरू के गर्ने त?
हिँड्ने।
अध्यादेशले हिँड्नै नदिने त कुरा आएन नि त, सरकार त हिँडाउनु पर्यो
अब तपाईँले कस्तो उहाँले पेल्दै लाउनु भयो भने अर्को पक्ष चाहिँ चुप लाएर बस्छ। उहाँले 52 लाख मत लिनुभयो होला, अर्को पक्षले पनि ल्याएको छ त मत।
होइन,
तपाईँहरू कस्तो उचाल्या भने क्या, तपाईँहरू मिल्न दिने पक्षमै हुनुहुन्न।
मिल्न दिने हामीले होइन, यो के त भन्दा झोसेर जाने काम गर्न नदिने, यो सरकारलाई गति दिन नदिने, यो हिसाब किताबको चाहिँ तपाईँको क्रियाकलाप चाहिँ विरोध छ।
कहाँ कसले रोक्यो सरकारलाई भन्नुहोस्?
विरोधको औचित्य हुनु पर्यो नि त, औचित्य पुष्टि गर्नु पर्यो नि त, जनताले दिएको जनादेशलाई त पालन स्वीकार्नु पर्यो नि त।
कहाँ छ विरोध?
जनादेश त चाहिँ मतलब बालेन सरकारकोमा छ,
त्यही त, संसदमा बालेन नआए पनि नीति तथा कार्यक्रम पारित भयो, बालेनले उत्तर नदिए पनि पारित भयो, अनि कहाँ विरोध छ भन्नु त? विरोध गर्न सकेका छन् प्रतिपक्षले?
अनि हाउसमा चाहिँ चर्काचर्की भयो भन्ने खालको कुरो
चर्काचर्की त हुन्छ त, कुटाकुटै हुन्छ हाउसमा, होइन?
हुन्छ, त्यो हुन्छ हुन्छ।
हुन्छ। त्यसकारण मैले यहाँलाई भन्न खोजेको कि बालेन सरकारले संविधान खारेज गर्ने हिम्मत गर्नु पर्यो कि बालेन सरकारले यही संविधान अन्तर्गत जाने हो भने।
संविधान संशोधन गरेर बालेन सरकार जाने तरघरमा छन्। यो अध्यादेश पनि अस्ति पास भइसकेको अवस्था छ र अब निकट भविष्यमै संसद
अब सरलाई मैले के सम्झाऊँ भने अध्यादेश अस्ति पास भयो, 60 दिनभित्र संसदबाट, दुवै संसदबाट पारित भएन भने त्यो खारेज हुन्छ क्या, फेरि अर्कोचोटि विधेयकका रूपमा पनि ल्याउन मिल्दैन, त्यति अप्ठ्यारो छ स्थिति। अनि प्रतिपक्षीहरू दाउ हेरेर बसेका छन्, तिमीले हामीलाई यसरी पेल्दै जाने भने राष्ट्रिय सभामा हामी रोक्छौँ भनेर एकमत भइरहेछन्। अनि कसरी जान्छ?
होइन, अब त्यो
हलुवाट गएर गोरु पड्काउने ठाउँमा आयो स्थिति।
होइन, त्यो
अब यहाँ त यसो हेर्दा त के रहेछ भने प्रतिनिधि सभामा 2/3 ल्याएर केही फरक पर्दैन रहेछ, राष्ट्रिय सभामा हुनु पर्यो नि, त्यो 2/3 र 138मा केही फरक छैन
होइन, अब यो के त भने यो देशलाई भाँडमै हाल्ने त, भाँडमै पठाउने, यसको विकल्प के त?
गयो त। त्यही त मैले
अब जनताले तपाईँको के त भन्दा राजनीतिक दलले निकास दिएनन्, यिनीहरू राजनीतिक दल एकै ठाउँमा बेरिए, उनीहरूका भातृ सङ्गठनलाई के अरे सुमार्दै उनीहरूलाई ठिक्क भयो। नेपाल र नेपालीका भएनन् यी, काङ्ग्रेसको शिक्षक सङ्घ, काङ्ग्रेसको विद्यार्थी सङ्घ, काङ्ग्रेसको महिला सङ्घ, एमालेको चाहिँ के अरे युवा सङ्घ, यस्तै उनीहरूका सङ्घ थाम्दै ठिक्क भयो। त्यहाँबाट बाहिर उम्किन पाएनन् र यो मुलुक चाहिँ उनीहरूले आफ्नो ग्रिपमा राखे। माओवादीको पनि त्यस्तै ग्रिपमा रह्यो। त्यसो हुँदा यी राजनीतिक दलबाट चाहिँ निकास भएन भनेर जनताले परिवर्तन खोजेर परिवर्तनलाई साथ दिए र बालेन शाहको नेतृत्वमा अहिले सरकार गठन भयो। अब यसलाई पनि हिँड्न नदिएपछि अब यो मुलुक कता कसलाई जिम्मा दिने त? मुलुक कसलाई जिम्मा दिने?
त्यसो भयो भने बालेन शाहले एउटा हिम्मत गर्नु पर्यो, स्थानीय तहको चुनाव घोषणा गर्नु पर्यो, प्रदेशको घोषणा गर्नु पर्यो, चाँडो राजसभाले चुनाव जित्नु पर्यो, अनि राष्ट्रिय सभामा आउनु पर्यो, मजाले गर्नु पर्यो।
के इन्डियालाई दिने?
त्यहाँ छ क्या कुरो, सजिलो निकास कि त्यो छ कि संसद विघटन गर्नु पर्यो सङ्कटकाल लाएर,
अनि संसद विघटन गरेर पनि हुने त चुनावै हो।
होइन, सङ्कटकाल लाउनु पर्यो
तपाईँको सङ्कटकाल लाएर कति दिन जाने?
हो भनेपछि त्योभन्दा सजिलो उपाय त संविधान अन्तर्गत चल्ने हो भने संविधान संसदमा उपस्थित हुनु पर्यो, रोस्टममा उभिएर जवाब दिनु पर्यो, परम्परा मान्नु पर्यो, धान्नु पर्यो, पेलेर जान्छु भन्दाखेरि यो फेस गर्नु पर्यो।
त्यो त होइन, पेलेर जाने भन्ने पेलेर भन्दा होइन,
मैले भने होइन नि, अमरेश कुमार सिंहले भनिसके परम्परा तोडियो, सिंहदरबार भत्काऊ, प्रधानमन्त्री पनि भत्काऊ, सबै भत्काउँदै जाऊ, असन्तुष्टि त सुन्नुभयो नि उनकै पार्टीको।
होइन, यस्तो यो त चिनी रोक्यो इन्डियाले। अब त त्यहाँबाट चाहिँ मलाई चियापत्ती खरिदैन, आजबाट चाहिँ फेरि खोलो अरे भन्ने कारण चियापत्ती चाहिँ दियो, चिया चाहिँ खोलिदियो भनेर भनेको छ।
चिया चाहिँ खोल्यो।
अब भनेपछि इन्डिया त रुष्ट छ।
अब चिया खोलेपछि
किन रुष्ट छ भन्दाखेरि बालेन शाहले तपाईँको महाकालीको चाहिँ मतलब शिर लिम्पियाधुरा लिपुलेक होइन हाम्रो सिमाना चाहिँ भने लिम्पियाधुरा त्यो
अब फेरि तपाईँले अर्को हाँसो उठ्ने कुरा गर्नुभयो, त्यो कसले भने, त्यो कहीँ छाप छ?
कस्तो छ
त्यो तपाईँको त्यो प्रेस नोट पठाएको भनेर जुन आयो त्यहाँ छाप पनि छैन, सिग्नेचर पनि छैन, मान्छेको नाम पनि छैन।
आयो
आजभोलि डिजिटल दुनियाँमा जसले जे भने पनि हुन्छ नि, त्यो त तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ कहाँ कसले लेखा हो त्यो?
होइन, त्यो मिडियामै आएको कुरा हो, त्यो हामीले मिडियाको सत्य होला नि भन्नु पऱ्यो नि, हामीले त्यसै विश्वास लिनु पऱ्यो।
अनि मिडियामा आएका कुरा सबै सत्य हुन्छन्।
र ग्रेट ब्रिटेनले पनि तपाईँको के त भन्दाखेरि नेपालको सिमाना भने हामीले सन्धि गरेको त ब्रिटेनसँग हो, इन्डियासँग त होइन। त्यतिखेर इन्डियै थिएन, उसले छोडेर जाँदा इन्डिया भएको हो। ग्रेट ब्रिटेनसँग चाहिँ मलाई सन्धि गर्दा आउँदै, सुगौली सन्धि गर्दा आउँदै तपाईँको लिम्पियाधुरा नै सिमाना हो काली नदीको मुहान भनेर ब्रिटेनले पनि चाहिँ मतलब परिपत्र गरेको अर्थात् नक्सा दिएको कुरा छ। त्यसैले गर्दा आउँदै त्यसको अडान जुन अन्तर्राष्ट्रिय जुन अडान छ, राष्ट्रियता सम्बन्धी अडान छ बालेन शाहको, अति गहकिलो अडान छ। यता एक्टिभिटी हेर्नुहुन्छ भने सबैतिर तपाईँको के त भन्दाखेरि वृद्ध नागरिक, ज्येष्ठ नागरिकहरूलाई भत्ता बढाइदिने, तपाईँको के त भन्दाखेरि अब सुकुम्बासी, पीडित सुकुम्बासीहरूलाई खर्च दिने व्यवस्था नहुन्जेलसम्म हुकुमवासीलाई त्यहाँबाट लगार्ने, र चाहिँ मलाई के त भन्दाखेरि सङ्घ सङ्गठनमा आबद्ध भएका मान्छेहरूलाई तितर बितर बनाउने आदि इत्यादि क्रमशः गर्दैछन् नि त। अब चाहिँ के त भन्दाखेरि त्रिभुवन युनिभर्सिटीको कुलपतिहरूमा परिवर्तन चाहिँ मलाई ल्याएका छन्, अब दलेहरूलाई झोलेहरूलाई त्यहाँ निकाल्ने काम भइरहेछ। भनेपछि के त भन्दा दलीय संरचनाबाट यो मुलुक चलेन भनेर जुन जनताको म्यान्डेट छ त्यो म्यान्डेटलाई समातेर हिँडेको छ नि त,
दलीय संरचनाबाट चलेन भने सबभन्दा पहिला संविधान समस्या हो भन्ने मान्नु पर्यो। संविधानले दल खोल्ने अधिकार दिन्छ, संविधानले ती पेसा व्यवसायी सङ्गठनहरू खोल्ने अधिकार दिन्छ, दिएको छ।
दिएको छ
त्यहाँ बन्देज लगाइदिउँ क्या। उहाँले भन्नु पर्यो म दलविहीन व्यवस्था ल्याउँदैछु, निर्दलीय व्यवस्था ल्याउँदैछु, म निर्वाचित भएर आए पनि मैले त्यो मान्दैन। हिटलर पनि हिजो संसदबाट निर्वाचित भएर आएर निरङ्कुश बनेका थिए, म पनि त्यही बाटोमा जाँदैछु भन्न पर्यो नि।
होइन। त्यो त्यसै
अब उहाँले हिजो चुनाव लड्न जानुभन्दा अगाडि के भन्नुभयो भने सङ्घीयता is best, संविधान बेस्ट। उहाँ गएर चाहिँ के भन्नुभयो तराईमा गएर तिमीहरूलाई सबै यहीँ हुन्छ, पशुपतिको दर्शन गर्न मात्रै जाने हो काठमाडौँ। कुन कुरा विश्वास गरौँ के?
होइन, यस्तो नि। अब तपाईँको के त भने माहौल जस्तो छ माहौल अनुसारको एक्टिभिटी भयो, धेरै फरक आउँदैछ उमेशजी, आत्तिएर हुँदैन।
अनि के फरक भयो त? के फरक भयो त? एयरपोर्टमा तपाईँ पोहोर साल हो क्या अरे अमेरिका गएको होइन, त्यो बेला फर्किँदाखेरि देख्नुभयो होला त्यहाँ बिजोग, अहिले पनि त्यस्तै छ।
जाँदा पनि बिजोग देखा भने एयरपोर्टमा त हेर्नुहोस् के त भने रोजगारी छैन अहिले, तुरुन्तै अब सरकारको भर्खर गठन हुँदैछ, उद्योगहरू सञ्चालन भएको छैन, उद्योगहरू खुलेका छैनन्, काम गर्ने वातावरण छैन, अनि त्यहाँबाट चाहिँ नागरिकहरूलाई त खानु पर्यो,
होइन, यस्तो हुन्छ नि, बिहानीले दिउँसोको लक्षण देखाउँछ भन्छन्।
देखाउँछ कि। तर के त भन्दा एक्टिभ गर्दैछ नि त सरकारले। ए बाबा हात
निजी क्षेत्र आतङ्कित छ, कुन बेला को पक्राउ पर्ने हो, को कहाँबाट पक्राउ पर्ने हो। अब रोजगारी सिर्जना गर्ने निजी क्षेत्र सरकारले गर्न सकेका छैन अहिलेसम्म। निजी क्षेत्रका मान्छे त्राइमाम छन्।
होइन, निजी क्षेत्रले त बवालै गरिरहेको छन्। जस्तो अग्रवालहरूको कुरा देखियो, 20 जना 22 जना परिवारले त के गरिरहेको छ मुलुकलाई? जे भएका ट्रस्टका जग्गा खानु, तपाईँको के त उदय खानु, तपाईँको के त भन्दा एनसेल खानु, खालि यस्तै काम गरेर छन् नेतासँग मिलेर। अनि नेताहरू चाहिँ मलाई के त भन्दा उनीहरू के त भन्दा बिचौलियासँग मिलेर नेताहरू कमिसन खाने अनि मुलुकको चाहिँ तहस नहस गराउने यो हालत त छ त हिजोदेखि यिनीहरूले बनाएको त त्यो रहेछ नि संरचना। यो त देखियो नि, अहिले नै छर्लङ्ग भयो। हामी त एक दुईवटा इस्युलाई मात्रै यसो निकाल्थ्यौँ, अहिले हेर्दा त के देखियो भने नाङ्गा नाच पो देखियो, त्यो मुलुक त खत्तम बनाएका रहेछन् राजनीतिक दलहरूले भन्ने देखिएन।
राज संस्था चाहिन्छ भन्नेहरूलाई चाहिँ बालेनले राजा ल्याइदिन्छन् भन्ने आशा पलाएको हो।
होइन, के त भन्दा अब त्यो राष्ट्रपतिको ठाउँमा आखिरी राष्ट्रपतिले के गरे, उनको then के हो त? यो संविधानमा लेखिएको आधारले मात्रै हुने, यो नेपालको
राष्ट्रपतिको then त के रहेछ भने राष्ट्रपति हुने, राष्ट्रपति भएपछि फेरि पदावधि सकिएपछि आएर पार्टीको सदस्यता नवीकरण गर्ने,
पार्टीको सदस्य नवीकरण गर्ने अनि फेरि पार्टीको अध्यक्ष हुन खोज्ने त्यही रहेछ। अनि त्यसको अध्यक्ष के हो त्यही ताक्ने रहेछ, अनि त्यसको औचित्य त भएन।
फेरि प्रधानमन्त्री अध्यक्ष। अब के?
त्यसो भन्दा राष्ट्रपति भन्ने चिज त कस्तो फ्याउलो रहेछ भने यो संविधान यो कामै नदिने रहेछ। त्यस्तो ठाउँमा त एउटा संस्था, हाम्रो जुन पुरानो संस्था छ नेपालीकरण गरेको संस्था हो, त्यो संस्थालाई राख्दा उपयुक्त हुन्छ भन्ने तर्क हो नि त हाम्रो त।
तर उहाँले त्यो आशयले काम गर्नु भएको छ कि आफै राजा हुन खोज्नु भएको छ भन्ने कुरा नि बुझ्यौ कि आफ्नो अधिकार कसैले कसैलाई दिएर कमजोर आफू बन्न चाहँदैन। बालेन शाहले काहीँ कतै एक शब्द बोले सुन्नुभएको छ राजाको बारेमा?
कसैको विषयमा पनि बोलेको छैन, प्रतिपक्ष पनि सुनेको छैन।
हो, त्यसकारण उहाँ आफै शक्तिशाली प्रधानमन्त्री पनि त बन्न खोज्नु भयो होला,
होइन, त्यस्तो हुँदैन। शक्तिशाली प्रधानमन्त्री त हेर्नुहोस्, दुई तिहाईको प्रधानमन्त्री भने शक्तिशाली नै हो। अहिले बालेन शाहको जुन
होइन? अझै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनेर देश चलाउन खोजिरहनु भएको छ। उहाँको त एजेन्डै त्यही छ, जेनजीको आन्दोलनको कुरै त्यही थियो। तपाईँले जेनजीको आन्दोलनमा कहीँ राज संस्थाको मुद्दै देख्नु भएको छैन, मुद्दा छँदै छैन।
राज संस्थाको मुद्दा
प्रत्यक्ष कार्यकारी भनेको छ, सुशासन भनेको छ, भ्रष्टाचार नियन्त्रण भनेको छ, बन्द भएको सामाजिक सञ्जाल खोल्ने भनेको छ। हो, त्यो बेलादेखि बालेन शाह देखिरहनु भएको छ, उहाँले काहीँ भन्नुभएको छैन। भनेपछि राजावादीहरू किन यति धेरै तिग्रा ठटाएर नाचे भने के?
होइन, यस्तो नि त राजावादीहरू नाच्छन् किन नाच्छन् त उनीहरूको आफ्नो ठाउँमा छ, तर राज संस्था चाहिन्छ भन्ने हामी पक्षपाती हौँ।
तपाईँ पनि त राज संस्था चाहिन्छ भन्ने
राज संस्था यो मुलुकलाई चाहिन्छ, राज संस्था अपरिहार्य हो भन्ने पक्षपाती हौँ। त्यसमा बालेन शाहको पनि मत मिल्छ जस्तो लाग्छ मलाई।
के कारणले यो धेरैले भने? आज तपाईँको मुखबाट सुन्नु म पनि त्योमा कन्भिन्स हुन्छु कि।
होइन, किन भन्दाखेरि उनीले जुन खालको चाहिँ यो मुलुकको वैदिक सनातनलाई चाहिँ पहिलो कुरो म नेपाली हुँ, पार्टीभन्दा के त भन्दा देश पहिलो मानौँ हामीले।
अनि त्यस्तो मान्छेले त संसदमा जाँदाखेरि त चट्ट दौरा सुरुवाल लाएर जानु पर्थ्यो नि।
सुन्नु न,
हेर्नुहोस् त, त्यो नाइट क्लबमा जाने हो कि कहाँ घुम्न जाने हो कि टी सर्ट लाउँदै जानुभएको छ, सेता जुत्ता देख्नुभयो होला। अनि तपाईँहरू त्यो आश धेरै गर्नुहुन्छ, त्यो भित्र अरू देख्नुहुन्न
होइन, उनले दौरा सुरुवाल पनि लगाएका छन्, दौरा सुरुवाल पनि पेटे भोटो जस्तो के लगाएका छन्, तर सदन तर के त भन्दाखेरि हामीले नि अब साना साना यस्ता कुरामा अल्झिनुभन्दा हामीले के गरौँ भन्दा यो सरकारलाई काम गर्न दिउँ।
होइन? त्यो लाउनु भयो।
किन जनताले चाहिँ मलाई के त भने अनुमोदन गरेको कुरा हो, दुई तिहाई बहुमत दिएको कुरा हो, यसले केही गर्छ भन्ने अहिलेसम्म हिँडाइ हेर्दा हुँदै केही गर्छ भन्ने अपेक्षा गरिएको छ। अब बिचमा तगारो भएर चाहिँ मलाई के त भन्दाखेरि उल्झन बनाएर मुलुकलाई फेरि दलदलमा फसाउनुभन्दा यसले एउटा बाटो लिन्छ र एउटा निकास दिन्छ मुलुकलाई, र युवा युवतीहरूको भोलिको भविष्य अन्धकार हुनेबाट बचाउँछ, भ्रष्टाचार चाहिँ निर्मूल हुन्छ, सुशासन कायम हुन्छ भने हामीले चाहिँ बालेन शाहलाई समर्थन नगर्ने, यो सरकारलाई समर्थन नगर्ने सवाल आउँदैन। र हेर्दा आउँदै अहिले त्यो देखिँदै गएको हुँदाखेरि मलाई लाग्छ अब यहाँ हलो अड्काएर गोरु चुट्ने काम गर्नु उपयुक्त हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अब यो सरकारलाई पनि काम गरेन भने नेपाल त गयो त, समाप्तिमा गयो त, यसको त अर्को बाटो त छैन त। किन विदेशीहरूको क्रीडास्थल हुन्छ, हिजो हुन आँटिसकेका थियो, बल्ल बल्ल बचेर आएको अवस्था छ र जनताले चाहिँ यो बुझेर एक छत्र चाहिँ राज्य गर्नलाई तपाईँको दुई तिहाई बहुमत दिएका छन्। अब तिमीले चलाऊ, जेनजी पुस्तालाई पनि चलाउनुपर्छ अबको भने मुलुक पुरानाले काम दिएनन् भनेर पुरानालाई तिरस्कार गरेको अवस्था छ। त्यसैले गर्दा हुँदै हामीले आत्तिएर यति छिटै हात हातै विकास र तपाईँको के त भन्दा फल थाप्नु खोज्नुभन्दा हामीले चाहिँ मलाई के त भन्दा प्रतीक्षा गरेर सुझाव दिएर यो सरकारलाई टेवा दिनु चाहिँ उपयुक्त हुन्छ, त्यो मुलुकको लागि हितमा हुन्छ भन्ने हाम्रो मान्यता हो। हुन त म रासपाको सदस्य पनि होइन, तर मुलुक भाँसिसकेको अवस्था भएको हुँदा मुलुकलाई निकास दिनको लागि अर्को विकल्प छैन। यी पुराना राजनीतिक दलहरूबाट कुनै निकासै निस्किँदैन र यिनीहरूले विकासै गर्दैनन् भन्ने कुरामा एकदम कन्फर्म भएको हुन्छ। किन देखियो नि त, यिनीहरू त भारतीय सङ्गठनमा अल्मलिएका छन्। ऊ भनेन मिनेन्द्र रिजालले हामीले बालेन शाहलाई चाहिँ गुरु मान्नुपर्छ, किन भन्दा हामी भारतीय सङ्गठनमा अल्छौँ। भारतीय सङ्गठन जहाँ गयो भारतीय सङ्गठन आउँछन् पहिले, तिनीहरूलाई कुरा गर्दै अब नागरिकहरू त पर पर भाग्नु पर्ने अवस्था हुन्छ। एमालेका ती अर्का चाहिँ मलाई के शर्मा छन् के जति भने उनले पनि त्यसै भने। म त सल्युट गर्छु बालेन शाहलाई, किन भन्दा मुलुक हो पहिलो कुरो, मुलुकलाई चाहिँ मलाई निकास दिने काम जुन गर्न थालेका छन्,
अब अदालतमा न्यायालयमा कार्यपालिकाको हस्तक्षेप हुन थाल्यो। प्रधानमन्त्रीले चाहेको प्रधान न्यायाधीश बनेपछि भोलि के होला भनेर मान्छेहरूले भन्न थाले। अब बार एसोसिएसन लालटिनसहित आन्दोलनमा उत्रिया छ। हिजो चोलेन्द्र शमशेरका बेलामा यस्तै केपी ओलीको 2/3 थियो, बार आन्दोलनमा उत्र्यो। उत्रिसकेपछि चोलेन्द्र शमशेरको स्थिति के भयो तपाईँले देख्नु भएको छ होइन? अब बारले अहिले आन्दोलनको घोषणा गरेको छ लालटिन बालेर। विपक्षीहरू सत्ता के अरे संसदमा कमजोर होलान्, बाहिर बाहिर उनीहरू सुकुम्बासीलाई उचालेर भए नि आन्दोलन गर्ने तयारीमा छन् जस्तो उचालिराखेका छन्।
उचालिराखेका छन् भनौँ न।
सुकुम्बासीहरूबाटै विस्फोट हुने एउटा खतरा छ। यो स्थितिलाई कसरी सम्बोधन गर्ने?
होइन, हुकुमवासीबाट चाहिँ विस्फोट हुने खतरा छ। सुकुम्बासीलाई त हामी चाहिँ मतलब बालेन सरकारलाई स्वीकार्छौँ, हामीलाई भत्ता दिइरहेछ भन्दैछन् अहिले यसो टिभीमा यसो हेर्दाखेरि मिडियामा। वास्तविक सुकुम्बासीहरू त
अब यो कसरी बालेनले सबै कुरा सम्बोधन गर्लान्, न्यायालयलाई मनोज कुमार शर्माले कसरी सम्बोधन गर्लान्, जहाँ कित्ता काठ जस्तो देखियो। यद्यपि सपना मल्ल 20 दिनका लागि बिदा बसे भनेर भनेका छिन् होइन।
अब
अब त्यहाँ बार आन्दोलनमा उत्रिया छ, बार र बेन्च बिच चाहिँ टसल भयो भने
त्यो चाहिँ झोलेहरूको झुन्ड हो, त्यो झोलेहरूको झुन्ड जहीँ छ त्यो उफ्रिन्छन्, केही दिन उफ्रिन्छन् अनि थाक्छन् त्यो, किनभने उनीहरूले बुझ्नुपर्छ मुलुकलाई तपाईँको के त भन्दा जहिले पनि बन्धक राखेर हुँदैन, निकास दिनुपर्छ, गर्नेलाई गर्न दिनुपर्छ। अब वकिलहरू भनेका के अरे न्यायपालिकामा काम गर्ने वकिलहरू भनेका विद्वान मान्छे मानिन्छन्, विद्वानहरूले त्यसरी टाङ अड्याएर झोले बनेर मुलुकलाई चाहिँ बन्धक बनाउनु हुँदैन। उनीहरूले बिस्तारै कुरो बुझ्छन्, छोड्छन् अवश्य पनि।
भनेपछि मुलुक लयमा गएको हो। अब न्यायालय सुध्रियो,
मुलुक जान्छ जान्छ, 5 वर्षको लागि अब गयो, किन भन्दा जनताको म्यान्डेटलाई चाहिँ तिरस्कार गरेर बाहिरबाट अर्को मान्छे थुतेर हर्क साम्पाङको तरिकाले चाहिँ भाषण गरेर मिल्दैन।
तर दलहरू र राष्ट्रिय सभा बाधक भएपछि बालेनले गर्ने कदम के हुन्छ? त्यहाँ त हल अड्काएर गोरु पर्काउने ठाउँ भयो फेरि।
होइन, राष्ट्रिय सभामा पनि
अब यहाँ त राजनीतिक आफ्नो राजनीतिक अस्तित्वको लडाइँको कुरा आयो क्या उनीहरूको लागि।
होइन, त्यसमा पनि के त भने राष्ट्रिय सभाका पनि त जनता अर्थात् नेपाल र नेपालीलाई राहत दिने नै हुन् त्यहाँ निर्वाचित, त्यहाँ पुर्याइएका व्यक्तिहरू अथवा राजनीतिक दलले दिए पनि उनीहरूले बुझ्नु पर्यो जनताको भावना। जनताको भावनालाई चाहिँ मलाई तिरस्कार गर्न मिलेन। जब तपाईँको के त भने प्रतिनिधि सभाले पठाएको ऊहरू एकपल्ट चाहिँ उनीहरूले फिर्ता गर्ला प्रतिनिधि सभालाई, फेरि अर्कोपल्ट फिर्ता गर्न त मिल्दैन। त्यसैले गर्दा राष्ट्रिय सभाले अड्काउँछ भनेर हामी तर्सिने कुरै आउँदैन।
तर दलविहीनको कल्पना हुँदैछ यहाँ, निर्दलीयताको अभ्यास हुँदैछ यहाँ, एक प्रकारले निरङ्कुश शासनको अभ्यास हुँदैछ यहाँ भन्ने कुरा चाहिँ गाईगुई हल्ला चल्छ कि।
होइन, देशमा सुशासन आउँछ, देशमा जाने शान्ति आउँछ, देशमा उद्योग आउँछ, देशमा जाने मतलब नागरिकले चाहिँ मतलब काम पाउँछन् भनेदेखि हामीलाई यो कराएर मात्रै हुँदैन। उयो कथा थियो नि, एउटा फ्याङ्ग्रे कुकुर चाहिँ मतलब तपाईँको भुक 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 गरेर के अर्थ रहन्छ, तर पालिएको अर्थ राम्ररी चाहिँ मलाई खानापिना दिएको चाहिँ मलाई कुकुरले चाहिँ जसरी सेवा गर्छ त्यसले त फ्याङ्ग्रेले त गर्न सक्दैन। आजसम्म हेर्दा के भने कराउनु मात्रै हो, कराएको कुरा कुनै कसैले टिप्पणी पनि गरेन, कसैले सुनवाई पनि भएन। अब यहाँ त जाने मलाई के त भन्दाखेरि सही कुरालाई पनि गलत साबित गरियो, आफ्ना झोलेहरू मात्रै तपाईँको पठाइयो, झोलेहरूलाई चाहिँ मुलुक लुट्न लगाइयो, त्यसलाई सम्वर्धन गरियो भनेपछि दलीय सिस्टमले त मुलुक त सकिने नै अवस्था पनि त अहिले हेर्दा छर्लङ्ग देखियो नि त। यिनीहरूले त काङ्ग्रेस एमाले माओवादीले त यो मुलुक त सकेका रहेछन् नि त, यो देखियो नि त। किनभने जहाँ गयो त्यहीँ पाल छ, जहाँ गयो ती पाल छ, ती पाल टाल्नै जाने मतलब बालेन शाहलाई अहिलेको सरकार वर्तमान सरकारलाई गाह्रो भइसकेको अवस्था छ। त्यहीमाथि खनिँदा हुँदी उनीहरूले के गर्न सक्छन्? यी त पनि छोरा पुस्ता नाति पुस्ता हुन् हाम्रा, यी नाति पुस्ताले हामीले जिम्मा दिनुपर्ने उनीहरूलाई हो, हामीले गर्ने केही होइन। रामचन्द्र पौडेलले के गर्ने? अब उनका छोरा त होला नि, ब्रिटेनतिर होला नि, तर हामी चाहिँ उनीलाई चाहिँ मतलब के त भन्दा मद्दत गर्ने सहयोग गर्नेहरूले त के त भन्दाखेरि हामीलाई छैन त्यसरी। त्यो हुँदाखेरि म के देख्छु भन्नुहुन्छ भने अब यसमा हामीले टाङ अड्काएर हुँदैन, काम गर्न दिनुपर्छ।
अब हामीले यो जुन कुरा गरिरहेछौँ, जुन ढङ्गले हामी अगाडि बढिरहेछौँ, देखिरहेछौँ, भू राजनीतिसँग पनि त यो जोडिन्छ फेरि। यहाँ मात्रै छैन स्थिति त, उत्तरसँग छ, दक्षिणसँग छ, पश्चिमसँग छ।
बिल्कुल बिल्कुल।
भर्खरै पुटिन र सी चिनमा भेट भइरहेछन्, त्योभन्दा अगाडि ट्रम्प त्यो भ्रमण सकेर फर्किए होइन। अब इरान र इजरायल अमेरिकाको लडाइँ चर्किराखेको छ। यी सबै कुराको प्रभाव पनि त पर्ला नि यहाँ।
होइन, प्रभाव त सिधा परिगयो नि। अब आज चाहिँ मलाई के त भन्दा पुटिन र सी जिनपिङ बिचको एउटा ठुलो सन्धि भइरहेछ। के भन्दा
50वटा जति सन्धि सम्झौता
ठुलो सन्धि भइरहेछ। त्यो सन्धि के त भन्दा ट्रम्प जाने बित्तिकै ट्रम्प त तिरस्कृत भएर गयो नि त। किन भन्दा उनीले गरेको व्यवहारै त्यही, उनले दिएको चाहिँ सौगात जुन चाहिँ मलाई उपहारहरू छन् सबै डस्टबिनमा फ्याँकेर गए ट्रम्प। उनको परिवार जुन जत्था लिएर आएको थियो त्यो जत्थालाई पाएको चाहिँ के त भने उपहारहरू सबै डस्टबिनमा फ्याँकेर गए।
किन त्यस्तो गरे होला?
त्यो के त भन्दा उनीहरूमा मैमत्ता अहमता भएको। अब संसार त ग्लोबल पोलिटिक्समा के देखियो त भन्दाखेरि अब प्रभाव त सोझो पर्यो। के पर्यो भन्दा रुस र चीन बिचको चाहिँ आजको सन्धिमा के त भन्दाखेरि अन्डरग्राउन्ड चाहिँ पाइपलाइन साइबेरिया 2 भनेर चाहिँ तपाईँको लिने कुराकानीमा सन्धि भयो। त्यस्तै तपाईँको के त भन्दाखेरि धेरै कुरा राष्ट्र दुई तर विचार एक बनाएर चाहिँ अगाडि जाने कुरा सन्धि भयो। 50वटा आइटममा सन्धि भएको छ। र त्यसैले के गर्दैछ भन्दा एसिया प्रशान्त क्षेत्रमा जो आफूसँग समकक्ष रहन्छ अर्थात् आफूसँग चाहिँ निकटतम रहन्छ, बिआरआईमा समाहित भएको हुन्छ, हो त्यसलाई सहयोग गर्ने। अब चाइनाले 50-60वटा चाहिँ मलाई उद्योग स्थापना गरिदिने यहाँ, रसियाले त्यस्तै चाहिँ मलाई के त भन्दा नेपाल मेची टु महाकाली इलेक्ट्रिक चाहिँ मलाई के त भन्दा बाट बस सञ्चालन गरिदिने आदि इत्यादि यस्ता प्रोग्राम लिएर आउने भन्ने हिसाब किताब उनीहरूले तय गरिसकेको अहिलेको अवस्था छ। र लाग्छ मलाई अब आजबाट चाहिँ तपाईँको के त विश्व दुई धुरीमा विभाजन भएको स्थिति भएको हुँदा मलाई लाग्छ अब बालेन शाहलाई जिस्क्याउनु भनेको नेपाल पनि धसाउनु हो र यसैबाट हामीले केही अपेक्षा लिनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
होइन, अहिले परराष्ट्र मन्त्री शिशिर खनाल छन्। परराष्ट्र नीति हाम्रो एकदमै लेथरो भयो, एकदम फितलो भयो। हामीले न दक्षिणसँग राख्न सक्यौँ, न उत्तरसँग राख्न सक्यौँ, न पश्चिमसँग भन्दै आएको थियौँ नि हामी। अहिले परराष्ट्र मन्त्रालयले अथवा यो सरकारले चीन, भारत, अमेरिकालाई सन्तुलित राख्न सकेको छ? अस्ति केही दिन अगाडि ट्रम्पका एकदमै विश्वासी गोर नेपाल आएका थिए, चीनको सिमानामा गएर ड्रोन उडाएका कुरा तपाईँले थाहा पाउनुभयो, जुन कुरा सरकार बेखबर छ, सरकारलाई थाहा छैन, होइन? भारतको विदेश सचिव नेपाल आउन खोजे विक्रम मिश्री आएर के अरे हाम्रो प्रधानमन्त्री बालेनको भारत भ्रमणको तयारी गर्ने भनेर आउन खोजे, त्यो पनि सम्भव भएन। भारतका विदेश मन्त्री आउन खोजे, त्यो पनि सम्भव भएन। बरु त्योभन्दा अगाडि रवि अनि स्वर्णिम वाग्लेहरू इन्डिया जाँदैछन् बालेनभन्दा अगाडि भन्ने सुनिन्छ। अमेरिकाका भेटेनन् भनेर भनिन्छ प्रतिनिधि बालेनले। आजकलको यत्रो टेक्नोलोजीको जमाना छ, कहाँ भेटे के भेटे उनीहरू कुरा गरिरहेको हुन्छ, निरन्तर सम्पर्कमा छन्। बाहिर नेपाली जनतालाई देखाउनका लागि भेटेको कुरा चाहिँ गोप्य राखिएको छ, सार्वजनिक गरिएको छैन भन्छन्। यस्ता यस्ता कुरा छन्। हामी नेपाली चाहिँ मक्ख परेर बसिरहेछौँ, भोलि के हुने हो थाहा छैन।
होइन, शङ्काको घेरामा मात्रै हामीले रहँदा आकाश झर्छ र किच्छ हामीलाई है। तर अब अहिले अब विश्वको राजनीतिलाई हेर्दा आउँदा के देखियो भन्दा अब एसिया प्रशान्त क्षेत्रमा शक्ति सिफ्ट आजबाट चाहिँ भयो, डिजिटलाइज भयो। अब चाहिँ एसिया तपाईँको सी जिनपिङ र पुटिन मिलिसकेपछि अब इरानको हर्मुजमा तपाईँको अमेरिकन जहाजहरू अब हिँड्ने दिइहाले, तपाईँको उल्लिन्छन्, टोल लिन्छन्, त टोल लिएर चाहिँ लैजा भनेकै हो। अब यो हुँदाखेरि के त भन्दाखेरि अबको विश्वको राजनीतिले के देखाउँछ भन्दा नेपाल अब यस्तो छाडा भएर अब हिँड्दैन। जुन हिजो जुन अमेरिकन लमी भएर जुन जसरी कुद्दै थियो त्यसरी हिँड्न पाउँदैन।
खै त एमसिसी खारेज भएको कुरा हुँदैन, एसपीको बारेमा कुरा हुँदैन, ती मौन तरिकाले काम भइरहेछन्। तपाईँहरू चाहिँ अब हिजो जस्तो हुँदैन भन्नुहुन्छ, मान्छे चाहिँ एसपीपी र एमसिसी।
होइन, अब भर्खर त आज सन्धि गर्दैछन् उनीहरूले। अब एसिया प्रशान्त क्षेत्रलाई उनीहरूले ह्यान्डल गर्छन् नि त। अब यो ह्यान्डल गर्ने त रुसका पुटिन र चाहिँ मतलब भ्लादिमिर पुटिन र तपाईँको सी जिनपिङ हुन्। आज यिनीहरूले चाहिँ एउटा हस्ताक्षर गरे, दुई ध्रुवमा चाहिँ मतलब के त भने जानुपर्छ भन्ने हिसाब किताब यिनीहरूले निर्णय गरे। त्यो कारण त्यो निर्णय पछि अब न हुन्छ, आज त गर्दैछन् उनीहरूले। आज चाहिँ मतलब हिजो आएका, हिजो चाहिँ वार्ता भयो, आज भयो, सायद आज र भोलिसम्ममा उनीहरू चाहिँ पुटिन चाहिँ आफ्नो देश फर्कन्छन्। त्यो त्यस पछाडि एक्सर्साइज सुरु हुन्छ। हामी यही उसमा छौँ नि त, त्यसै रूपमा।
अब इरान र अमेरिकाको लडाइँ चाहिँ के होला? वार्ताको कुरा पनि धेरैचोटि प्रयास भयो।
होइन, अमेरिका त धस्यो नि त, इरानबाट निस्किन पाउँदैन नि। अमेरिकालाई के त भन्दाखेरि अमेरिका त हारेको हिसाब किताबमा गइगयो नि, किनभने रुस चिन एक भए। अब अहिले हिजो ट्रम्प आएर ट्रम्पको गतिविधि हेऱ्यो र ट्रम्पले जुन चाहिँ मतलब के त भन्दा ट्रम्पलाई इज्जत दिए, आफ्नो प्रधानमन्त्री दिएर पठाएर चाहिँ स्वागत गरेको थियो सी जिनपिङले। आज पुटिनलाई चाहिँ आफै गएर स्वागत गर्न आफै गएका छन्, हेर्नुहोस् एयरपोर्टमै। अनि त्यहीँबाट देखिन्छ नि के त भन्दा सी र पुटिन चाहिँ एक भएर इरानलाई अब सहयोग गर्दैछन् र एसिया प्रशान्त क्षेत्रमा अब शक्ति तपाईँको के त भन्दाखेरि सिफ्ट हुँदैछ एसियामा। र यो सिफ्ट भएको, विश्व शक्ति सिफ्ट भएको अहिलेको परिप्रेक्ष्यमा अब नेपालमा पश्चिमबाट चाहिँ इसारा भएर चलेका मान्छेहरूले अब यिनीहरूले निकास दिन्छन् भनेर उनीहरूको मुख ताक्नु भने त्यो बेकार नै हुन्छ।
ट्रम्पको चीन भ्रमण लगत्तै पुटिन पुगेका छन्, यसले के अर्थ राख्छ, के माने राख्छ? ट्रम्प फर्केको 5 दिनपछि उनी पुगेका
होइन, ट्रम्प फर्केको 5 दिनमै उनी आए।
छन्।
यसको अर्थ के भनेदेखि विश्व दुई ध्रुवमा विभाजन हो भने नि मैले, दुई ध्रुवमा विभाजन भइसक्यो, उनीहरूले अब सिग्नेचरै गरिसके, अब नीति यिनीहरूले चाहिँ फाल्न थाल्छन्। र अब तपाईँको विश्व शक्ति जुन छ नि अमेरिकाको दबदबा, त्यो चाहिँ दुई ध्रुवमा गयो। जस्तो पहिले 1970देखि पहिले थियो, हो, त्यो रसाकसीमा गयो, त्यो अवस्थामा चाहिँ विश्व गयो भनौँ न।
अब यो विश्व त्यो अवस्थामा गयो ल ठिक छ, तर ट्रम्प पनि सीसँग भेट भएपछि इरान युद्ध अन्त्य गर्न सहमत भएको, ताइवानको मामलामा चाहिँ अहिले नै कुनै निर्णय नगर्ने कुरा गरेको र सी र ट्रम्प पनि एकदम नजिक भए जस्तो देखिएको थियो, उनलाई भव्य स्वागत गरे भन्ने पनि देखिए। यो के हो खासमा?
यस्तो के भने अब उनले चाहिँ भेनेजुएलाका राष्ट्रपति भेनेजुएलाबाट तेल चाहिँ उनलाई कराकुरु उनलाई बोकेर ल्याएर राति नै ल्याएर तेल उनले क्याप्चर गरे। ताइवानको चाहिँ चिप्सहरू र त्यो ऊहरू उनले अहिले क्याप्चर गरिरहेको अहिलेको अवस्था छ। यसलाई रोक्ने काम यिनीहरू जान्छन्, किन चिप्स उनीहरू अमेरिकाले निर्माण गर्दैन। सबै संसारमा सबभन्दा बढी तपाईँको मोबाइलको चिप्स भयो, त्यो सारा ऊ गर्ने चिप्सहरू चाहिँ ताइवानमा हुन्छ। अब त्यसलाई नियन्त्रण गर्नेमा जाने त्यसलाई पनि हात लिनेमा उनी थिए, तकाइमा थिए, तर त्यो चिनले दिएन। त्यसमा सन्धि गर्न खोजेका थिए, व्यापारिक सन्धि चाहिँ मतलब गर्ने भनेर यिनीहरूले कुराकानी राखे, तर अमेरिकाबाट लिने कुरा केही देखिएन, दिने कुरा मात्रै भएको हुँदा अब उनको के त भन्दा इरानमा उनको तकाई युरेनियम, इरानको युरेनियम तान्ने हो। इरानको युरेनियम तान्न जाने मलाई के त भने अब दिनु हुँदैन भनेर सी र पुटिन मिले अहिले। र ताइवानको चिप्स चाहिँ ताकेका थिए, ताइवानलाई पनि जाने ब्रेक भयो, र इरानको चाहिँ युरेनियम पनि तपाईँको अब ब्रेक गर्ने हिसाब किताबमा यिनीहरू पुगे भनेपछि अब अमेरिकाको इन्ट्री हुने त ठाउँै देखिएन नि त।
अब राष्ट्र, अब नेपालको कुरा गरौँ, त्यसले प्रभाव नेपालमा पार्ने जस्तो राजा फर्किने नफर्किने अथवा राज संस्थावादीको आन्दोलन सडकमा देखिँदैन, त्यसको भूराजनीति असर नेपालमा राजा फर्किनेसम्म पुग्छ।
त्यसले साह्रै ठुलो असर गर्छ। जुन रुसका पुटिन र चाहिँ सीको अहिले जुन आज चाहिँ तपाईँको वार्ता भएर यिनीहरूले सन्धिमा हस्ताक्षर गरे, यसले ठुलो अर्थ राख्छ र दुई पोलारमा विश्व विभाजन भएपछि अब मलाई लाग्छ यो नेपालको सन्दर्भमा ठुलो असर पर्छ। 47 सालको परिवर्तन पनि तपाईँको गोर्बाचेभ र चाहिँ जर्ज बुसको चाहिँ बिचको द्वन्द्व समुद्रको यात्रामा तपाईँको के त भन्दाखेरि भएको, बाल्टिक गणराज्य टुटेर भएको हो 47को परिवर्तन। त्योभन्दा पहिले दुई पोलार दुई ध्रुवमा विभाजित थियो संसार। त्यस्तै अब दुई के त ध्रुवमा विभाजन भएको हुँदा मलाई लाग्छ नेपालमा अब चाहिँ नेपालको पनि स्थिति यहाँ पनि छट्टा आउँछ र यहाँ परिवर्तनको अंश मतलब परिवर्तनको देखिन्छ।
अब यही बेला नेपालमा पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा होमिनु भएको छ। उहाँले एमालेको सदस्यता लिनुभयो। अब सायद एमालेको अध्यक्ष अथवा एमालेबाट प्रधानमन्त्री राष्ट्रपति के बन्ने तयारीमा हुनुहुन्छ होला। उहाँले सुविधा पनि लिइरहनु भएको छ राज्यबाट पूर्व राष्ट्रपतिको हैसियतले। नन्दबहादुर पुन पूर्व उपराष्ट्रपतिको हैसियतले लिइरहेछन्। उनीहरूले चाहिँ अब सरकारले के गर्ने त
होइन, यिनीहरूलाई यसरी जाने मलाई के त सुविधा खोज्नुपर्छ।
सुविधा खोज्नु पर्दैन
यो सुविधा यिनीहरूलाई दिएर राख्ने होइन नि त। नेपाली गरिब नेपालीहरूको विकास छैन, केही छैन, मान्छे सुत्केरी भएर यहाँ तपाईँको सुत्केरीले चाहिँ हस्पिटल लाने बाटो छैन। अब यी म हेर्दैछु तपाईँको लिपुलेकमा जाने गुन्जी त्यो उसमा जाने जाने बाटै रहन्छ, इन्डियाबाट जानु पर्दछ। तपाईँको इन्डियाले रोकिदियो भनेदेखि तपाईँको त्यहाँ माथि जान गाउँमै पुगिँदो रहेछ, गुन्जीमा नाभीमा, त्यस्तो त्यस्तो विकटिलो ठाउँ छ। अब त्यो विकासका ती बजेटहरू त त्यहाँ लगाउनु पर्ने हो। अब मान्छेले के त भन्दाखेरि स्वास्थ्य पाएका छन् त्यता लाउनु पर्ने हो। अब यिनीहरूलाई सुविधा दिएर बजेट चाहिँ मतलब के त भने पूर्व महाशयहरूलाई दिएर त अब नेपाल अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
भने विद्या र पासाङको सुविधा तत्काल खोज्नुपर्छ।
खोज्नुपर्छ, किन भन्दा उनी पार्टीमा आइन् नि त, पार्टीको सदस्यता लिने, राष्ट्रपति भएको मान्छे पार्टीमा आउनु मिल्छ? अनि यति साह्रो फेरि हेर्नुहोस् न, खड्गप्रसाद ओलीले हिजो सदस्यता नदिएका आज चाहिँ मलाई के त उनलाई अप्ठ्यारो पऱ्यो, सदस्यता दिए।
अब के होला त, पुराना दलहरू उठ्लान्?
यिनीहरूले त अब पुराना दल त इतिहास सक्यो, डिजिटल युगमा अब पुराना दलले केही गर्न सक्दैन, अब युवाको हो।
सके। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। मेरा पनि विचारहरू अवसर दिनुभयो, विचारहरूलाई राख्ने चुरोकुरो टिमलाई मेरो तर्फबाट धन्यवाद, श्रोतागणलाई मेरो नमस्ते।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।